दोस्रो राजा 6 अध्याय पहिलो पद। अगमवक्ताहरूको दलले एलिसालाई भने, हेर्नुहोस्, तपाईंसित भेट गर्न हामी बसेको यो ठाउँ हाम्रा निम्ति साह्रै साँघुरो छ। परमेश्वरले हामीहरूलाई र हामीहरूको निम्ति राख्नुभएका हरेक अवस्थाहरूमा हामीहरू हाम्रो जीवनमा परमेश्वरसँग सत्यको साथमा इमान्दारीसँग हामीहरूलाई प्राप्त भएका अवस्थाहरूप्रति सन्तुष्ट रहनुपर्दछ। प्रेरित पावलले भन्दछन् कि उनले यस प्रकारको जीवन बिताउनको लागि आफूलाई तालिम दिएका वा प्रशिक्षित गरेका छन्। यसो भन्नुको अर्थ वा तात्पर्य यो होइन कि हामीहरू हरेक समयमा गरिब अनि दरिद्र अवस्थामा अभाव अनि दुखी भएर नै रहिरहौँ, तर हामीहरूका हरेक अवस्थाहरूलाई बदल्न या परिवर्तन गर्न सक्षम अनि योग्य हामीहरूका परमेश्वर हुनुहुन्छ। किनभने अवस्थाहरू या परिस्थितिहरूलाई परिवर्तन गर्न वा बदल्नको लागि परमेश्वरलाई कुनै रोकटोक छैन। हामीहरूका कुनै पनि अवस्थाहरूलाई परिवर्तन गर्नको लागि परमेश्वरले नयाँ तरिका अनि नयाँ बाटोहरू देखाउनुहुनेछ। त्यसैले यदि हामीहरूले उहाँका तरिका र मार्गहरूलाई देख्दैनौँ या उहाँको इच्छाअनुसार कार्यहरू गर्दैनौँ भने हामीहरूले आफ्नो समय दरिद्रता या चिन्ताको अवस्थामा नै व्यतीत गर्नुपर्नेछ। यहाँ एलिसाका चेलाहरूले आफूहरू समस्याग्रस्त अवस्थाहरूमा भएको समयमा त्यहाँबाट उम्कने बाटो र तरिका पत्ता लगाए, त्यसको खोजी गर्न सके। यसको लागि उनीहरू सबैले आफैले परिश्रम वा मेहनत गर्नुपर्ने आवश्यकता थियो अनि तिनीहरू यसको निम्ति तयार भए। यर्दनको घना वा बाक्लो जङ्गलबाट काठ काटेर आफूहरूको आवश्यकता अनुसार घर बनाएर त्यसको निम्ति आवश्यक सामग्रीहरू तयार पार्नको निम्ति सबैले आफूलाई तयार पारे। यस कामको बीचमा आइपरेका सबै प्रकारका रोकावटहरू अनि समस्याहरूलाई परमेश्वरले टाढा पारिदिनु भएको वा हटाइदिनु भएको कुरालाई हामीहरू यहाँ देख्न सक्दछौँ। परमेश्वरले बताउनुहुने र देखाउनुहुने बाटोमा हिँड्नाले बाटोमा आइपर्ने रोकावटहरूलाई परमेश्वरले नै टाढा भगाइदिनुहुनेछ। परमेश्वरले हामीहरूलाई हरेक पल र निरन्तर रूपमा आशिषित गर्नुभएको होस्।